हार्दिक नमस्कार, फ्रेस गुड आफ्टरनुन। सबैजना गल्नु भयो जस्तो छ। Fresh good afternoon. मेरो नाम चाहिँ शिवप्रसाद, मैले नेपालीमै भने ल। मेरो नाम चाहिँ शिवप्रसाद उप्रेती, सिम्पली एसपी उप्रेती। अनि म चाहिँ काठमाडौँ मोडल कलेज बागबजारमा पर्छ, काठमाडौँ मोडल कलेजको फ्याकल्टी मेम्बर हो साइकोलोजीको। त्यसै गरी म प्रोफेसनली जर्नालिस्ट पनि हो, नेपालप्रेस.कममा डेस्क एडिटरको रूपमा काम गर्छु। अनि फर्दरमोर अब म ट्रेनरको रूपमा साइकोसोसल ट्रेनर अनि वेलबिङ र सेल्फ केयर ट्रेनरमा चाहिँ विशेष गरी हामी काम गरिरहेछौँ धेरै ठाउँमा। अरू त यो इन्स्ट्रक्टर यताउति धेरै छ, तर सिम्पली साइकोलोजिस्ट जर्नालिस्ट है। सो मैले आजको यो प्रेजेन्टेसनमा चाहिँ जस्तो यहाँ देख्न सक्नुहुन्छ यो सोसियल मिडिया र साइकोलोजीको के भनेको मिडिया साइकोलोजीलाई चाहिँ जोड्न कोसिस गरेको छु। मैले आजको हाम्रो थिमसँग मिल्ने यो मैले आफैले केही महिना अगाडिदेखि गरिरहेको रिसर्च थियो। अनि यसो सोचेँ हामीले यो कुरा चाहिँ यो ठाउँमा पनि लेसिने भन्दा राम्रो हुन्छ जस्तो लागेर चाहिँ म आज यहाँ छु है। र यो पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ। र मेरो सिम्पली अब मैले अब इन्ट्रोडक्सन अलिकति अनि त्यसपछि चाहिँ मेथोडोलोजी, रिजल्ट्स, डिस्कसन, कन्क्लुजन यो सबैको भइहाल्छ। ओके, सुरु गरौँभन्दा अगाडि चाहिँ मैले हजुर सबैलाई सोध्न चाहेँ, मलाई आन्सर दिनुभयो भने I feel very happy. भनिदिनुहोस् न, हजुर कतिको युज गर्नुहुन्छ सोसियल मिडिया? सोसियल मिडिया कतिको युज गर्नुहुन्छ? कतिको युज गर्नुहुन्छ? हो, हामी सबैजनाले युज गर्छौँ होइन, जुनसुकै पनि, चाहे टिकटक होस् वा फेसबुक होस् वा इन्स्टाग्राम वा ट्विटर किन नहोस्, भनेपछि हामी सबैजनाले सोसियल मिडिया युज गर्दा रहेछौँ। अब यो मेरो रिसर्च चाहिँ नर्सेसहरूमा, त्यो पनि not only student, एकदम प्योर स्टुडेन्ट मात्रै नभएर केही न केही काम गरेको नर्सेसहरूमा, 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन, भनेको प्रोफेसनल नर्सेसहरूमा हो कि उहाँहरूको वेलबिङ र इमोसनल इन्टेलिजेन्समा चाहिँ सोसियल मिडियाको युजेसले कस्तो किसिमको चाहिँ अथवा त्यसको कोरिलेसन कस्तो होला त, धेरै युज गर्दा कस्तो होला, कम युज गर्दा कस्तो होला भन्ने चाहिँ मैले हेर्न कोसिस गरेको है। ओके, सो सोसियल मिडिया भनेको अब हामी सबैजनालाई थाहा छ कि एउटा यस्तो स्पेसिफिक वेबसाइट अथवा एप्लिकेसन रहेछ जसमा चाहिँ हामीले आफ्नो विचारहरू फ्रीमै पनि राख्न पाउँदा रहेछौँ, अरूसँग हामी इन्टरेक्ट गर्न पाउँदा रहेछौँ, भिडियो फोटोहरू हामी हाल्दा रहेछौँ। फर इक्जाम्पल, अहिले मैले उहाँ म्यामलाई भिडियो खिच्न लगाइरहेको छु, त्यो म हाल्छु किनकि त्यो जरुरी पनि छ होइन, र हजुरहरूले पनि कहीँ न कहीँ यो भिडियो फोटो कहीँ न कहीँ प्रयोग गर्नुहुन्छ होला सायद। भनेपछि social media has become lifestyle for many of us होइन, हामीसँग एक लेभलको लाइफस्टाइल बनिसकेको रहेछ। त्यस्तै लाइफस्टाइल चाहिँ कसको बनेको रहेछ त भन्दाखेरि हामी प्रोफेसनलहरूले पनि युज गर्दा, चाहे म लेक्चरर हौँ, चाहे डक्टर, नर्सेस वा जुनसुकै प्रोफेसनकोले पनि गर्दो रहेछ। अनि के नेपालमा मात्रै गर्छौँ त होइन रहेछ, विश्वभरि नै गर्दो रहेछ। त्यसमा मैले सर्ट जान्छु, मैले एकदम यो रिसर्च टाइप नै लेखेको छु, यो सबै पढ्न जरुरी हुन्न, अहिले केही क्वेसन आउँदा त म भन्छु। अनि होइन, ठिक छ, राख्नु। अनि भनेपछि सोसियल मिडिया भनेको चाहिँ एउटा भर्चुअल प्लेटफर्म रहेछ जहाँ चाहिँ हामीले मान्छेलाई डाइरेक्ट नदेखे पनि हामीले आफ्नो कुराहरू राख्न पाउँदा रहेछौँ, इन्टरेक्ट हुन पाउँदो रहेछ। सायद त्यसैले पनि होला धेरै मान्छेले प्रयोग गर्छन्। अर्को मैले यहाँ जोड्न खोजेको वेलबिङ भनेको छ। अब यो मेरो रिसर्चमा चाहिँ वेलबिङ भनेको WHO 5 wellbeing scale भन्ने छ, जसमा जम्मा 5वटा आइटम हुन्छ। त्यो आइटमबाट मेजर गर्दाखेरि कति आउँछ त्यसलाई चाहिँ मैले वेलबिङको रूपमा लिएको छु। तर सिम्पली वेलबिङ भनेको सायद अथवा रिसर्चमा सायद नभनौँ, बाई the way भन्न खोजेको यो रिसर्चमा चाहिँ वेलबिङ भनेको WHO 5 स्केलले नापेकोलाई वेलबिङको रूपमा लिएको छु भने अब इमोसनल इन्टेलिजेन्स चाहिँ के रहेछ त भन्दाखेरि अब डेनियल गोलमेन अनि स्यालोभीहरू भन्ने साइकोलोजिस्टहरूले चाहिँ इमोसनल वेलबिङलाई चाहिँ डिफाइन गरेका छन् कि मसँग एउटा यस्तो स्किल हुँदो रहेछ मान्छेसँग, त्यो स्किलले चाहिँ मान्छेसँग कुरा गर्नेदेखि लिएर म भित्र के भइरहेको छ अनि मैले आफ्नो कुरालाई कसरी रेगुलेट गर्छु र अरूसँग मेरो सम्बन्ध कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ इमोसनल इन्टेलिजेन्स भनिँदो रहेछ कि। भन्ने खोजेको आफ्नो एउटा स्किल हुँदो रहेछ, एउटा मान्छेको स्किल हुँदो रहेछ, त्यो स्किलले चाहिँ आफ्नो र अरूको इमोसनसँग डिल गर्न सक्दो रहेछ, जसले गर्दा चाहिँ एउटा हामीमा वेलबिङमा पनि त्यसले सकारात्मक प्रभाव पार्ने भयो भने ओभरअल लाइफलाई पनि चाहिँ राम्रो बनाउन कोसिस गर्दो रहेछ। अब इमोसनल इन्टेलिजेन्समा चाहिँ 5वटा सबसेटहरू चाहिँ।
साइको थ्योरीहरूमा छ। त्यसमध्ये मैले ट्याक्कै लिएको भनेको चाहिँ सालोभी र मेयर भनेको 1990मा यिनीहरूले पाँचवटा कुरा गरेका छन्। तल लानु त, यहाँ पिक्चर नै छ। ल, यो पाँचवटा कुरा गरेका छन्, हेर्नुहोस् होइन। यो अलिकति उयो भएको थियो। अब जस्तो यो पाँचवटा कुरामा इम्प्याथी भनेको चाहिँ के रहेछ भने मान्छेले हामीले अरूको दुःखमा, अरूको समस्यामा हामीले आफू त्यो मान्छेको ठाउँमा रहेर हेर्नुलाई चाहिँ इम्प्याथी भनेको रहेछ। अर्थात् अरूको इमोसनलाई बुझ्नु भनेको चाहिँ के रहेछ, बुझेर महसुस गर्नु चाहिँ के रहेछ, इम्प्याथी रहेछ होइन। यो पनि एउटा इमोसनल इन्टेलिजेन्सको सब स्किल रहेछ, त्यो आफ्नो एउटा इन्टेलिजेन्स रहेछ। अर्को चाहिँ सोसियल स्किल भनेको तपाईँ हामीसँग, जस्तो म तपाईँ हामीसँग यहाँनिर हाँसी मजाक गर्दै रमाउँदै काम गर्ने वा कम्तीमा हामीले एउटा हेल्दी किसिमको कम्युनिकेसन इस्टाब्लिस गर्ने चाहिँ सोसियल स्किल रहेछ। यो पनि इमोसनल इन्टेलिजेन्समै पर्दो रहेछ। अर्को सेल्फ अवेरनेस भनेको चाहिँ मसँग म खुसी मात्रै नहुन सक्दो रहेछ कि म दुःख सुख, मेरो त छवटा इमोसन छ, बेसिक इमोसन्स होइन, स्याडनेसदेखि ह्याप्पिनेससम्म। यो छवटा इमोसन त डाइरेक्ट अनुहारमा आउने भयो, तर छवटासँग जोडिएका चाहिँ हजारौँ इमोसनहरू हुँदो रहेछन् क्या, भावनाहरू हुँदो रहेछन्। ती भावनाहरू चाहिँ मसँग के हुँदो रहेछ भन्दाखेरि त्यो भावनाहरूलाई म अहिले कस्तो महसुस गरिरहेको छु, हिजो कस्तो थिएँ, भोलि कस्तो हुन्छु होला सम्मको कुराहरूलाई आफूले चाहिँ त्यो पहिचान गर्न सक्नुलाई चाहिँ सेल्फ अवेरनेस भन्दो रहेछ होइन। अर्को चाहिँ सेल्फ रेगुलेसन। अब पहिचान त गरियो, मैले दुःख पाइरहेको छु, मलाई टेन्सन भइरहेछ भने पहिचान त भयो, तर त्यो पहिचान गरिसकेपछि मैले त्यसलाई चाहिँ कसरी कोप गर्छु होला त भन्ने कुरा चाहिँ सेल्फ रेगुलेसन रहेछ भने अब मोटिभेसन या सेल्फ मोटिभेसन, म आफैमा कतिको मोटिभेटेड छु, कतिमा चाहिँ अरूलाई कतिको मोटिभेटिङ क्यारेक्टर म दिन सक्छु भन्ने कुरालाई चाहिँ सेल्फ मोटिभेसन भनेको इमोसनल इन्टेलिजेन्सको पाँचवटा सब स्केलको आधारमा रहेर एउटा त्यो अहिले म मेथोडोलोजीको कुरा गर्छु अरू। ओके, अब यहाँ मैले धेरै छ, यो सबै जरुरी हुन्न होला भनेर, जस्तो वेलबिङले पनि मान्छेको ह्याप्पिनेसमा फरक पार्दो रहेछ, पर्सनालिटी क्यारेक्टरमा फरक पार्दो रहेछ वेलबिङले। फेरि at the same time emotional इन्टेलिजेन्सले पनि मान्छेको सबै कुराहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इम्प्याक्ट पार्दो रहेछ क्या है। अनि पहिले पहिले चाहिँ आइक्यूलाई ध्यान दिइन्थ्यो, मान्छे कतिको चाहिँ तीक्ष्ण छ भन्ने कुरालाई ध्यान दिइन्थ्यो, तर अहिले त्यो नभएर कतिको रूपमा भावनात्मक रूपमा तीक्ष्ण छ भन्ने कुरालाई ध्यान दिएको रहेछ क्या। भनेपछि मैले जोड्न खोजेको वेलबिङ र इमोसनल इन्टेलिजेन्स मलाई पनि प्रभाव पार्दो रहेछ, तपाईँलाई पनि प्रभाव पार्दो रहेछ। भनेपछि नर्सलाई प्रभाव पार्छ कि पार्दैन होला? पार्ने भयो। अनि वेलबिङ र इन्टेलिजेन्सले नर्सलाई प्रभाव पार्यो भनेको उहाँहरूको वेलबिङ र इमोसनल इन्टेलिजेन्स हेर्दा चाहिँ के चाहिँ फरक पार्छ त? एउटा क्वेसन रिसर्च त किन गरियो भन्ने त आउँछ होला। भनेपछि के चाहिँ फरक पार्दो रहेछ भने उहाँहरूको वेलबिङ र इमोसनल इन्टेलिजेन्सको लेभलले चाहिँ ट्याक्कै त्यो पेसेन्ट केयरमा चाहिँ एक किसिमको के हुँदो रहेछ, सकारात्मक वा नकारात्मक प्रभाव पार्दो रहेछ। भन्नु चाहिँ आफू खुसी हुनुहुन्छ यदि भने सायद केयर गिभिङ पनि राम्रो हुन्छ होला होइन, अनि आफू दुःखी हुनुहुन्छ भने सायद हुँदैन होला भन्ने पाटो हो यो चाहिँ। भनेपछि अब यो सबै कुरामा धेरै कुरा होला, त्यसमध्ये चाहिँ टक्कै सोसियल मिडियाको युजले चाहिँ यो दुइटालाई कतिको चाहिँ उहाँहरू बिचमा कस्तो हुँदो रहेछ त भन्ने मेरो पाटो हो है। र अर्को अब यो त स्टेटमेन्ट अफ the problem, अब यो चाहिँ किन यो गरियो त भन्ने हुँदाखेरि चाहिँ अब उहाँहरू जहिले पनि त्यो एउटा यस्तो पपुलेसनसँग उहाँहरू जुट्नुहुन्छ अनि उहाँहरूको अवस्था चाहिँ के छ त, अब चाहे भ्याएर नभ्याएर, कहिलेकाहीँ मन बहकाउन वा चाहिँ प्रोफेसनली पनि, कहिलेकाहीँ चाहिँ लर्निङको लागि पनि, कोभिड पछि त हाम्रो अनलाइन लर्निङ पनि धेरै भएको छ भनेपछि यस्ता कामहरूको लागि त सोसियल मिडिया त युज गर्नुहुन्छ होइन। भनेपछि एउटा त्यो कारणले भनेको एउटा सङ्ख्यामा चाहिँ जसरी रेगुलर हामी रेगुलर जस्तै नर्सहरूले पनि युज गर्नुहुन्छ सोसियल मिडिया, एउटा त्यो पाटो रह्यो। अर्को पाटो भनेको चाहिँ अब ट्याक्कै यही विषयमा चाहिँ अब नेपालमा यसरी अलिक अलिक मजाले डेटाहरू लिएर चाहिँ खासै धेरै अध्ययनहरू चाहिँ भएको रहेनछ क्या। अब भनेपछि यो चाहिँ रेलेभेन्ट हुन्छ होला भनेर चाहिँ केही थ्योरिजहरूलाई, केही लिट्रेचरहरूलाई चाहिँ रिभ्यू गरेर अनि यो रिसर्च गरिएको है। ओके, अब अब्जेक्टिभमा चाहिँ सिम्पल मैले नर्मली अब अरू पेपरै लेख्ने क्रममा छ, पेपर त मा त अलिक धेरै होला, तर यहाँ चाहिँ नर्मली मैले यो सोसियल मिडिया युजिङ र वेलबिङ अनि सोसियल मिडिया युजिङ र इमोसनल इन्टेलिजेन्सको चाहिँ रिलेसन कस्तो छ र यहाँ जस्तो डेमोग्राफिक्सहरू पनि छ नि त, एज ग्रुप पनि होला, क्वालिफिकेसन होला, यिनीहरूको ओभरअल कोरिलेसन कस्तो छ भनेर चाहिँ हेर्न कोसिस गरिएको छ। अब यो चाहिँ मैले सिम्पली अलिकति मात्रै डेटा दिएको, वास्तवमा यो यो चाहिँ हामीलाई अलिकति ओरिएन्ट होस् भनेर मात्रै यो राखिदिएको। यहाँ चाहिँ विश्वमा चाहिँ 5.24 बिलियन मान्छेहरूले सोसियल मिडिया युज गर्दा रहेछन्। त्यसमध्ये सबभन्दा बढी चाहिँ फेसबुक युज गर्दा रहेछन्। नेपालमा चाहिँ हेर्नु त, 16 करोड जति, 16 मिलियन छ, 16 करोडले फेसबुक युज गर्दा रहेछ भनेको यो डेटा चाहिँ नेपालको डेटा हो, होइन? यसरी चाहिँ यो सोसियल मिडियाहरू चाहिँ हामी यसरी युज गर्दा छौँ भनेपछि यहीभित्र चाहिँ हाम्रो जनसङ्ख्या पनि पर्छ। यो चाहिँ मैले सामान्य ओरिएन्ट मात्रै गरेको। अब मेथोडोलोजीमा चाहिँ Quantitative cross sectional design use गरिएको छ, होइन? अब यो चाहिँ एकचोटिको डेटा लिएको हो। अनि स्याम्पल भनेको चाहिँ विभिन्न नेपालभरिकै विभिन्न हस्पिटलहरूबाट लिएको छ। अनि अनलाइन गुगल फर्मबाट चाहिँ जस्तो तपाईँ हामी जस्तो चिनजानको मान्छे भयौँ, 10-15 जनाहरूलाई चाहिँ उहाँहरूलाई एकदम राइटरै जस्तो बनाएर चाहिँ टकटक बनाएको छ भने कसैलाई चाहिँ पर्सनली ल तैँले गर्नु पऱ्यो, तपाईँले गर्नु पऱ्यो भनेर रिक्वेस्ट गरेर भनेको चाहिँ अनलाइन गुगल फर्मबाट लिएको छ। अब गभर्मेन्ट, नन गभर्मेन्ट यो कम्युनिटी बेसिसमा रहेर जम्मा जम्मी 400 जना चाहिँ स्याम्पलहरू लिएको छ। यसको कारण चाहिँ के हो भन्दाखेरि कम्तीमा अलिकति ठुलो स्याम्पल हुँदाखेरि चाहिँ स्ट्याटिस्टिकलाई सेटिस्फाई गर्छ भन्ने आधारमा चाहिँ यति स्याम्पल लिएको हो भने अब टुल्स चाहिँ टुल्समा जाउँ एकछिन। यो टुल्स चाहिँ अब डेमोग्राफिक नर्मल भइहाल्यो, होइन? अर्को सोसियल मिडिया युजिङ स्केल भन्ने छ। यो 2013मा मात्रै उनीहरूले चाहिँ कम्तीमा मल्टिपल स्टडिजहरू गरेर चाहिँ इन्टरनेसनली भ्यालिड गरेको टुल छ। अर्को चाहिँ यसको चाहिँ 17वटा आइटम छ, रेटिङ स्केलमा छ, 9 पोइन्ट रेटिङ स्केलमा छ, विशेष गरी फ्रिक्वेन्सीसँग सम्बन्धित छ भने अर्को डब्लुएचओको 5वटा आइटम भइहाल्यो भने अर्को Scott self report emotional intelligence, यसको चाहिँ 33 आइटम छ। यसले चाहिँ त्यो अघि 5वटा जुन डाइमेन्सन बताएको थिएँ त्यससँग आधारित रहेर चाहिँ यसले मेजर गर्छ। डेटा एनालिसिस चाहिँ अब नर्मली हामीले ती भेरिएबल्सहरूको कोरिलेसन वास्तवमा यसलाई चाहिँ अझै बढी गर्न सकिन्छ होला भन्ने सोचिरहँदा चाहिँ मेरो सुपरभाइजरले के भन्नुभयो भने अब इमोसनल इन्टेलिजेन्स र वेलबिङ चाहिँ हामी एकैचोटिमा हेर्दैनौँ, यो क्रस सेक्सनल हो। अब यही पाटोमा अर्को 1-2 महिनापछि फेरि उहाँहरूलाई लिएर गर्नु पायो भने चाहिँ हामीले रिग्रेसन लगायतमा जान सक्छौँ, तर सिम्पली अहिले हामीले कोरिलेसन हेरौँ भनेर चाहिँ कोरिलेसनलाई नै फोकस गरेको, डिस्क्रिप्टिभ र कोरिलेसनलाई। अब यो सामान्य हाम्रो कति चाहिँ यो डेमोग्राफिक्सहरू, होइन, कुन कुन क्वालिफिकेसनकाहरू थिए भन्ने भयो जानु त अर्को। अनि त्यसपछि चाहिँ अब उहाँको यो चाहिँ जब टेन्युर हो, कति कति समयमा काम गर्नु, लेस देन 2 इयर्सको कति थिए, लेस देन कति थिए भन्ने भयो भने अर्को। अब सबभन्दा बढी फेसबुक कुन चाहिँ युज गर्नुहुँदो रहेछ त सामाजिक सञ्जाल भन्ने उहाँहरू त्यो स्याम्पल मध्येबाट भन्ने भयो, होइन। अनि त्यसपछि कति टाइमसम्म चाहिँ युज गर्नुहुँदो रहेछ त भन्ने भयो, लेस देन 30 मिनटमा कति गर्नुहुँदो रहेछ, 3 to 5 hours कति गर्नुहुँदो रहेछ भन्ने भयो। यो टाइमिङ चाहिँ अलिकति टाइमिङमा लानु। यो टाइमिङ चाहिँ के छ भने मैले अघि त्यहाँ इन्ट्रोडक्सनको सेक्सनमा राखेको थिएँ। वास्तवमा त्यहाँ के छ भन्दाखेरि एउटा 2018मा रिसर्च भएको छ, 30 मिनटसम्म मात्रै सोसियल मिडिया चलायो तपाईँ हामी जसले पनि चलायो यदि भने वेलबिङमा इमोसनलिजम कहीँ पनि असर गर्दैन भनेको छ, बल्कि बरु त्योसँग सम्बन्धित केही नलेज कन्टेन्टहरू हेऱ्यो भने त बरु फाइदा गर्छ भन्दो रहेछ क्या, 30 मिनट मात्रै। त्यो कारणले गर्दा चाहिँ टाइमिङ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। अब यो ग्राफबाट चाहिँ मैले यहाँ हामीले स्पष्ट के देख्यौँ त भन्दाखेरि त्यहाँ 3 देखि 5, अब त्यो स्टडीसँग मेरो यो पनि कन्सिस्टेन्ट भएको देखिन्छ। जस्तो 1 घन्टा चलाउनेको वेलबिङको लेभल हेरौँ, होइन, अनि त्यसपछि चाहिँ 3देखि 5 घन्टा चलाउनेको वेलबिङको लेभल हेरौँ, होइन, त्यो खालको चाहिँ अब आएको छ। अर्को जानु त भन्न खोजेको कम्ती टाइम चलाउने मान्छेको चाहिँ वेलबिङ चाहिँ बढी भएको देखिएको छ, होइन। अब यहाँनिर पनि इमोसनल इन्टेलिजेन्समा पनि त्यस्तै छ, 30 मिनट्स मात्रै चलाउनेको चाहिँ सबभन्दा बढी नै छ, जबकि उतापट्टिको चाहिँ कम्पेरिटिभली अलिक कम छ, होइन। अब यो चाहिँ सिम्पली यो मैले मेरो रिसर्चमा आएको जति पनि भेरिएबल्सहरू बिचको चाहिँ एउटा रिलेसन चाहिँ देखाएको छ। यसले जस्तै सोसियल मिडिया युज स्केलको चाहिँ 4वटा कम्पोनेन्ट्सहरू थियो, जस्तो कि एउटा बिलिफ बेस भनेको कुन बिलिफमा चाहिँ आधारित रहेर उनीहरूले लाइक गर्छन्, कमेन्ट गर्छन् भन्ने पाटो, अर्को कम्पेरिजन भनेको आफ्नो कुराहरू अरूसँग कतिको कम्पेयर गर्छन् भन्ने, अर्को कतिको चाहिँ सोसियल मिडिया कन्ज्युमिङ नेचर छ त भन्ने चारवटामा रहेर चाहिँ त्यो स्केलले नापेको छ। त्यसको आधारमा हेर्दाखेरि चाहिँ अब कतिपयमा जस्तै अब यो कन्जम्सन बेस र जस्तो यहाँनिर चाहिँ यसो हेर्ने हो भने अर्को जानु त ओभरअल छ, ओके। यहाँ नर्मली त्यो सबैबाटको एउटा निचोड चाहिँ के आएको छ त भन्दाखेरि टाइम, जति टाइम त्यो टाइम अनुसार चाहिँ सोसियल मिडियामा दिने टाइम अनुसार चाहिँ इमोसनल इन्टेलिजेन्स र वेलबिङमा प्रभाव पार्छ भन्ने चाहिँ आएको छ। जस्तो बिलिफ बेस्ड र कन्जम्सन बेस्ड कति टाइम कस्तो कस्तो कुराहरू कति कन्ज्युम गर्छ, जस्तो क्रिएट गर्ने मान्छेको नभएर कन्ज्युम गर्ने मान्छेको चाहिँ आएको देखिएको छ होइन। र इमोसनल इन्टेलिजेन्समा चाहिँ नेगेटिभली चाहिँ के, त्यो चाहिँ पोजिटिभ भयो भनेको टाइम बढायो भनेको भयो। अब यसमा चाहिँ नेगेटिभ चाहिँ के भने टाइम स्पेन्ड चाहिँ बढी भयो भने कम्ती हुने इमोसनल इन्टेलिजेन्स। अनि त्यसपछि ओभरअल अर्को युजिङ प्याटर्नमा पनि यो तिनवटा प्याटर्नले चाहिँ इमोसनल इन्टेलिजेन्सलाई नेगेटिभली चाहिँ इम्प्याक्ट पारेको होइन। र ओभरअलमा चाहिँ के देखियो भन्दाखेरि यो भेरिएबलहरूमा चाहिँ धेरै समय चलायो भने त्यसले एक लेभलको इम्प्याक्ट पार्ने देखियो, पोजिटिभ इम्प्याक्ट पार्ने देखियो। अनि त्यसपछि चाहिँ थोरै समय चलायो भने चाहिँ त्यस्तो इम्प्याक्ट नपारेको जस्तो देखियो सिम्पली होइन। यो पनि ओके। सो यहाँनिर चाहिँ यहाँ डिस्कसनमा यो अन्त भन्नेहरूले चाहिँ 30 मिनट चलाउँदाखेरि पनि हुन्छ भन्ने मैले अघि पनि भने, योसँग चाहिँ यो पनि भने कन्सिस्टेन्ट भयो होइन। अनि एक्सेसिभ युजले चाहिँ अब हामीलाई मेन्टल डिसअर्डर नै गराउँछ भन्ने पाटोहरू जुन चाहिँ यो तिनवटा चारवटा रिसर्चले देखाएको थियो अर्लियर, जुन चाहिँ मेरो लिटरेचर रिभ्यूमा छ, त्यो पाटो पनि यो स्टडीले चाहिँ देखायो। अर्को जान्छ यसरी नै त्यो अगाडि अलिक अगाडि नेपालमै पनि भएको, नेपालमै डिस्कसन नेपालमै पनि भएको एउटा स्टडी छ भर्खरै भएको। त्यो स्टडीले पनि नर्सिङ स्टुडेन्टहरूमा, नर्सिङ नर्सहरूमा चाहिँ स्लिपको प्रब्लम आएको, मेन्टल डिसअर्डरहरू आएको देखाएको थियो। अनि यहाँनिर पनि त्यो खालको स्थिति चाहिँ देखिन्छ, कोरिलेसन देखिन्छ। भनेपछि यहाँनिर ओभरअल अब सोसियल मिडियाको चाहिँ एसोसिएसन चाहिँ वेलबिङ र इमोसनल इन्टेलिजेन्समा देखिन्छ भनेर यो रिसर्चले चाहिँ भन्छ। अब लिमिटेसन भनेको त अघि सुरुमै पनि भन्यो, क्रस सेक्सनल छ, एकचोटिको मात्रै डेटा लिएको छ भने। अब अर्को चाहिँ अब वेलबिङ र इमोसनल अलिक भेग टपिक भयो, मतलब अलिक वाइड टपिक हुन्छ, अनि त्यसमा चाहिँ क्वान्टिटेटिभली मात्रै काम नगर्न सक्छ, सायद मिक्स अब अरू अरू केही गर्न सकिएला आगामी दिनमा भने। एउटा मात्रै प्रोफेसन भयो, अब नर्सेसहरू मात्रै किन त अरू प्रोफेसनमा कस्तो छ भन्ने पनि हेर्न सकिएला भने। अब सेल्फ रिपोर्ट क्वेसनेयरमा चाहिँ एउटा रेस्पोन्डेन्ट बायस पनि हुनसक्छ भन्ने पाटो छ। कन्क्लुजन चाहिँ सोसियल मिडियाले नर्मली हाम्रो लाइफलाई चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने पाटो रह्यो भने वेलबिङ र emotional intelligence of nurses influence by the use of social media. That's all. So ल अब it is free advice for you and it's free tips for you. Save your smile because well-being and emotional intelligence is meant for all of us. Thank you so much. So if you have any question, केही छ भने र constructive feedback are highly welcome, एकदमै welcome गर्छु म।